हाम्रो भाइ हाइज्याक भइसक्यो है।
भिडियो गर ल।
ओहो, म त यहाँ त हिरो जस्तो भयो।
हिरो हो नि त, अन्त नि हिरो हो नि।
होइन होला, के हो?
1 2 3 ल।
के होला त?
एउटा फुल दिनु पाएँ।
भयो।
मुझे अपने घर जाना है।
ल है, धन्यवाद।
Thank you.
ल ल, ह्याप्पी दसैँ है हजुरहरूलाई।
Happy Dashain पनि आए।
हुन्छ दिदी, ल हस् हस्, thank you है दाइ।
खानुपर्छ। भाइहरू आइदिनु भयो, हाम्रो ठाउँको लागि खेलिदिनु भयो,
लिएरै जाउँ अब नयाँ।
बोले चाबिलले है बाबु।
धेरै धेरै धन्यवाद छ मेरो भाइहरूलाई।
ल केही छ भन्नु?
ल केटाहरू आयो, खुसी लाग्यो। अब गेममा हारजित अब त्यस्तै हो।
यति मात्रै हो?
त आउनु नै मेरो सबसे खुसी हो क्या।
ल ल ल ल, केही छैन।
यसको बक्सिङ हेर्ने होइन।
कहाँ?
स्याडो बक्सिङ भ्लगमा।
अरे मेरा भाइ होटिङ चाहियो, होटिङ होटिङ। ओइ ओइ ओहो ओ ओइ, thank you. ल हेलो, नमस्ते, good morning everybody, good morning. ल है, हामी चाहिँ आज खाना खाने तयारीमा। अब गेम हार्दियो के अरे, तै पनि अब आज बिदाबारी, अब यहाँको दाइहरूसँग आज अन्तिम दिन सँगै बस्ने होइन, त्यही भएर यसो खाना खाने तयारीमा जाँदैछौँ हामी। अहिले चाहिँ ठ्याक्कै बिहानको 9:30 हुन लागिसकेको छ होइन। सो मौसम हेर्न सक्नुहुन्छ, वाउ छ है, दसैँको भाइब्स आउने टाइपको पुरा दामी पारामै आकाश खुलेको छ आज। हिजो दिन रातभरि पानी परेर। विशेष गरी चाहिँ हाम्रो विपुल शर्मा दाईसँग हामी लन्चको लागि जाँदैछौँ। यस खानपिना यसो भेटघाट कार्यक्रम को लागि चाहिँ आज हामी अगाडि जाँदैछौँ। के कसो हुन्छ रमाइलो है, अब हेर्दै जाउँला, रमाइलो गरौँला। दाइ चाहिँ पछाडि आउनुभएको छ। ल फाइनल गाइज, हामी ल फेरि पनि इको भिलेज आइयो हाम्रो विपुल शर्मा दाईसँग। दादा ल ल है, दाईको अब दाईले बोलाउनु भएर हामी चाहिँ यहाँ टक्कै खाना खान आइरहेछौँ। अरू अशोक तल आएर चाहिँ अशोक, म, दाई अनि एकजना होइन बले भाइ र हाम्रो बाबु दाई आउँदै हुनुहुन्छ। अब फेरि यस्तो यहाँको फेरि खाना खानेवाला छौँ हामी, छुट्टिने बेला है। अब यस्तो खाना खाने हेर्ने, अनि त्यसपछि च्याट्ट घरतिर निस्किने आज। अब आज घरतिर है, घरतिर। हामी यो अङ्ग्रेजीवाला उसमा छिर्नेवाला छौँ। यहीँ हो बस्ने? ल ठिक छ। गजब रहेछ नि यहाँ। खाने र डुल्ने मात्रै काम भयो होइन,
खाने डुल्ने हिँड्ने धन्न खोलामा गइयो यिनीहरूमा त बगाउँदै भन्नु।
खेल्ने। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ फेरि। अब यहाँ खानाको आइटमहरू आउँछ एकछिनमा। हाम्रो बाबु गुरुङ दाइ र बले भाइ खैर, ए बले भाइ यहाँ गुरुङ बाबु दाइ आमा रक्स राइट। ल अब हाम्रो यहाँ फोटो खिचाइ हुनेवाला छ है दादाहरूसँग। एभ्रीबडी हाम्रो खाना चाहिँ रेडी भइसकेको छ है ट्याक्क।
घिउ खानु
आमा घिउ खाने हात त ल, घिउको साथमा अशोक जाऊ।
अस्ति त खाएन क्या, आज त खानु। अस्ति त फेरि के त
ल घिउ हालेर च्याप्प है
यो यहाँ पक्कै भइसक्यो।
सबैमा हाल्नुभयो, मलाई नहालिदिनु हुन्छ।
माछा। ल ल खाना
अन्त यो नहालेको यो
आँखा यार घिउले यार केही हुँदैन यार।
ल ठिक छ, खाऊ अशोक।
डाइट हो डाइट।
बोल भाइ, घिउ खान्न?
होइन खान्छ खान्छ।
ल यहाँ हाम्रो तपाईँले खाइदिनु साथीको पहिलो जाने भन्छ नि,
भयो म त खाइदिएँ। ल भात त ल्याइहालौँ बरु, भात ल्याइहालौँ होइन।
दिइहाल्नु पऱ्यो। ल एक त फोटो सोटो नै हाल ल, यस्तो
एउटा फोटो हानिदिनु है हाम्रो।
अरू भाइकोबाट नै हाल, भाइकोबाट राम्रो राम्रो छ होला यार।
भाइको त फेरि फोटो जाने बित्तिकै भ्लगतिर
बस ल ज्वाइँ ल
च्याप्पा झ्वाइया।
गाइजहरू
ल ल ल सुरु है ल ल दाइहरू ल हस् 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 ल भान्जा ल
ल है त, ल ल सुरु ल ल खान ल।
टिकटकको जसरी यार ए ग्यासमा हालिदिनु पर्छ क्या।
ल।
थयथप हुँदैछ यहाँ। कति लट भयो दादा हजुर?
मेरो दुई लट हो।
2 लट भयो।
मेरो 3 लट हो यो।
हजुर 3 लट, दाइको 2 लट।
मेरो दुई लट घिउ चाहिँ छ्यान्दिछ मेरो।
त्यो माछाको जम्बु दुई लट हो हाम्रो त। होइन, थपेको दुईचोटि हो मैले योसँग।
जम्मु ल। आहा, मलाई थोरै दाल है,
घिउलाई त चारचोटि पुग्यो यार।
ओए माछा आउँदैन,
एक लट चाहिँ झेलेको यार।
थोरै दाल मात्रै दाल।
ओए माछा चाहिँ आउँदैन।
माछा भ्याइयो अरे।
भैँसी चराउने हामी चाहिँ तपाईँको के अरे असारमा त बिदा हुन्थ्यो नि पहिला, त्यो बेलामा चाहिँ भैँसी ल्याउने।
अहिले अब यस्तो भयो।
हाम्रो दुईवटा भैँसी दुईवटा गोरु थियो, त्यत्रो फुच्चे। अनि यहाँ पुरै यो खोलामा ऱ्याफ्टिङ खेल्ने पातीको गाँस काट्यो, यत्रो मुठो बनायो। अनि चाहिँ यहाँ तल यसरी बस्यो, ए गरेर खेल्ने यसरी के। अनि खोलामा के आमामामा पेन्टी त बेहेल च्यातिन्थ्यो बे।
ल thank you है दाइ।
दुइटा यहाँ नआइसक्यो।
ल भाइ, ल भाइहरूले भाइहरू आइदिनु भयो, हाम्रो ठाउँको लागि खेलिदिनु भयो,
त्यो लिएरै जाउँ अब नयाँ
बोले चाबी ल्यायो है बाबु।
धेरै धेरै धन्यवाद छ मेरो भाइहरूलाई।
ल thank you so much दादा। केही छ भन्नु?
ल केटाहरू आयो, खुसी लाग्यो। अब गेममा हारजित अब त्यस्तै हो।
ल ल ल ल एकदम ल दादा,
के भन्नु
यति मात्रै हो।
त आउनु नै मेरो सबसे खुसी हो क्या।
ल ल ल दादा केही छैन।
मेरो चाहिँ केही छैन, मेरो चाहिँ केही
ल ठिक छ। ल ल अब हामी च्यात्यौँ होला, अब निस्क्यौँ।
भाइ आयो
अब सबैजनालाई दसैँको शुभकामना है। ल शुभकामना दसैँको। ल है बहिनी, ल
दसैँको धेरै धेरै शुभकामना
बोले
ल एकदम।
बहिनीलाई।
चाबी ल्याऊ है बाबु, चाबी ल्यायो।
अब हामी निस्क्यौँ होला, ढिलो ढिलो भइसक्यो।
भ्लग नकाटिदिनु उहाँको है।
ए ल ल ल भइहाल्छ नि, भइहाल्छ नि।
बाई बाई, आउँदै गर्नु होला।
ल ल ल हस् हस्।
बक्सिङ
मिठो
बक्सिङ देखाइदिउँ रे, देखाइदिउँ त यसको फल आयो।
बाइक धुने भए यहाँ छ यो बाइक धुने हो र ऊ
यसको बक्सिङ हेर्ने होइन, कसलाई देखा त्यहाँ
ए भाइ then त स्याडो बक्सिङ भ्लगमा,
कहाँ
के हो त्यस्तो भनेको?
खोइ स्याडो बक्सिङ के
ए देखा
हो र?
Then त ओइ then हल्का भ्लगमा भाइरल।
दिने हो र, दिने हो र।
ल they shadow boxing they.
ल they they
दाइलाई हानिदिउँ न एक भाग भान्जालाई
कस्तो बक्सिङ रे?
बक्सिङ अब। हजुर ओइ हेरे मेरा भाइ, होटिङ चाहियो, होटिङ होटिङ। ओइ ओइ ओहो ल आमा ओइ ओ ओइ मैले हान्नु लाग्यो फेरि। ल ठिक छ, ल thank you. ल अब हामी निस्क्यौँ। शिर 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 हावा चलिरहेको मिठो। बाइक धुने भाइ यहाँ रहेछ है दाइसँग फेरि। ल आमामामा दामी। ल है सबैजना दामी पारामा हामी अब निस्किसक्यौँ टक्क। भुँडी अलि लुकाउनु होला दादा। अँ अँ let's go है त।
सिक्स प्याक।
ल
रामेको त वान प्याक होला।
खोइ त आउनु ल, खोइ आउँछु भाइ कहाँको
ओइ
हामीले सानो कुरा राखौँ है।
ए बाबु खै रामे।
खोइ राम खोइ। ल आज हामी चाहिँ हाम्रो चाहिँ गण्डकी प्रदेशको चाहिँ खेलाडी, भलिबल खेलाडी के अरे हिमाल सुनारी र अशोक श्रेष्ठ र नेपाल पुलिस क्लबको बलबहादुर गुरुङ चाहिँ हाम्रो यस भिमकोश युवा क्लबबाट चाहिँ खेल्नुभयो। जित हार चाहिँ भइहाल्छ, हार्यो भन्दामा चाहिँ मन सानो गर्ने, जित्यो भन्दा चाहिँ भयङ्करै गऱ्यो भन्ने कुरा पनि लिनु हुँदैन। हामीले तपाईँहरूले चाहिँ यो ठाउँमा आएर हाम्रो क्लबबाट खेलिदिनु भयो, हाम्रो त्यसको लागि नै हामी धेरै धेरै खुसी छौँ। र आगामी दिनमा पनि हामीले नै तपाईँहरूलाई समाटेर चाहिँ यस खेलबाट पनि हामीले बोलाएको तर्फमा चाहिँ तपाईँहरू चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु होला भन्दै आज हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ बिदाई कार्यक्रम प्लस सम्मान पनि भएको हुनाले चाहिँ अब हामी चाहिँ यस भाइहरूलाई चाहिँ खेलाडी भाइहरूलाई चाहिँ खता लगाइदिनु होला। यस क्लबको अध्यक्ष राम गुरुङ र यस क्लबका सदस्य मोहन गुरुङलाई।
ल हाम्रो बाबु दाइले पनि
अब यस्तै हो।
ल त नि बिदाइ भइयो। अब बाटो बाटो आउँदा हाइज्याक भइसक्यौँ हामी।
तपाईँहरूको भ्लगमा नि हामीलाई निकाल्नु।
ओइ आऊ रे के कस्तो हो र? ल ल ल ढुक्क। ल टिकटक बनाउने हजुरहरू अब फोटो खिच्ने।
भिडियो के अरे फोटो खिच्नु पर्यो।
ल हाइज्याक हो कि हाइज्याक? यो माओवादी भन्नु
अनि आज ढुक्कैसँग टिका खाएर जानु के सबैजना।
होइन अब त
पछाडि गर्दा हामीलाई
ल फुपू बस्नु त्यहाँदेखि।
ल भयो।
ए हाम्रो फुपू झ्याउन नि त तपाईँ।
एकछिन
हाम्रो भाइ हाइज्याक भइसक्यो है।
यहाँबाट यस्तो अलिकति हिँड्दै आएको
भिडियो गर।
म त यहाँ त हिरो जस्तो भयो।
हिरै हो नि त, अन्त नि हिरै हो नि।
होइन होला के हो?
है ल आउनु।
म यसरी हिँड्छु है, हेर्दै हिँड्छु।
ल ल सिकाउनु न फुपू। ल आउनु ल सुरु 1 2 3 ल।
के होला त? भयो होला।
एउटा फुल दिनु पाएँ नि।
भयो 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 भयो।
मुझे अपने घर जाना है।
अहिले भएन होला है।
भयो भयो जम जम।
फोटो खिच्नु नि
फोटो खिच्नु है। माइन्ड नगरी।
भिडियोमा हुन्छ।
सिनेमेटिक।
भिडियोमा नि आँखा है। ल ल ल है, धन्यवाद। ल ल ह्याप्पी दसैँ है हजुरहरूलाई। हुन्छ दिदी, ल हस् हस् हस्
ल दुःख दिएँ सरी है, thank you है।
होइन होइन केही छैन, ठिकै हुन्छ।
राम्रो छ हाम्रो ठाउँ, लिएर आएको
एकदम राम्रो छ हजुर। ठाउँहरू राम्रो, मान्छेहरूको बानी व्यवहार राम्रो, एकदम राम्रो छ। ल है, ल ह्याप्पी दसैँ। ल ल ल ल ल म एकछिनलाई हिरो भएँ है। बाबु दाइ हस् हस् हस्, म एकछिनलाई हिरो भएँ है एकछिन। ल है अब चाहिँ हामी तयारीमा let's go, Pokhara गएर भेटौँला है त। ल फाइनल्ली आज चाहिँ रिदेश दाईको पसलमा है म पहिलोचोटि होला दाई म है। ल दाईको एकदम ह्यान्डसम
16 Pro Max हो नि त नि
यो हो के। ल दाईको पसलमा अब फर्स्ट टाइम आएँ म। एकदम जर्सीको बारेमा त भन्नै पर्दैन दाईसँग होइन, ट्याक्क।
एकदम पहिला यसरी नै भिडियो खिच्दै हिँडिन्थ्यो हिमालयहरूमा होइन।
त्यही त नि।
पहिला भिडियो अहिले पनि स्टिल आरम्भ स्पोर्ट्स हाउसमा छ।
ल ठिक छ,
आरम्भ अनलाइन टिममा फेरि स्पोर्ट्स
आरम्भ अनलाइन। ल ठिक छ, ल कामहरू धमाधम भइरहेछ के दाइ होइन। ल
A few moments later.
ल है त यति बेला 3:30 भइसकेको छ। यस्तो जाम यस्तो जाम, ए राम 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 राम। मुगलिङको बाटो जाम भएर चितवनबाट यता करिडोरको बाटो निस्केर डेढगाउँ हुँदै भीमात निस्किने बाटोमा त ए राम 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 जाम, पुरै धुलै धुलो पारिदियो। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिकति होस गरेर हिँड्नु होला है। जाम त 1-2 घन्टाको त छ अरे, नर्मल हो अरे। मैले बल्ल बल्ल छिरेको, बाइकहरू चाहिँ छिरिरह, गाडी चाहिँ बिचरा लास्टै अप्ठ्यारोमा परिरह, बिचरा बिहानै निस्केको गाडीहरू यहीँको यहीँ छ क्या जाममा परेर। सो अब चाहिँ दसैँ पनि लगाइसकेको छ, दसैँ दसैँ बसाइरहेको यसो मौसम हेर्दाखेरि ट्याक्क सामानपत्र बोकेर पछाडि फेरि ट्याक्क म अबको 1 घन्टामा चाहिँ पुग्छु होला सायद घर। अनि घर पुगेर भेटौँला है त।
A few moments later.
ल एभ्रीबडी, म फाइनल्ली आइपुगेँ रुममा होइन। यात्रा कठिन थियो आज, अलिकति जाम बाटो जामले गर्दाखेरि अलिक कठिन कठिनै थियो। सो कठिन बावजुद पनि म पार गरेर आइसकेँ। अब चाहिँ रेस्ट गर्नेवाला छु केही समय। अब दसैँको माहौल सुरु भइसकेको छ, अब गाउँतिर जाने तयारीमा, भोलि पर्सितिर गाउँ जाने तयारी, प्लस घरको लागि सामानहरू यताउति किन्न छ अलिअलि। 4-5 दिन चाहिँ रेस्ट हुनेवाला छ, किनकि अब घर फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त होइन। अब गाउँ जानु पऱ्यो, गाउँतिर नि बस्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। अब गाउँतिरको रमाइलो भ्लग, झन्डी बुर्जा खेल्नुपर्छ है, झन्डी बुर्जा ट्याक्क लाएर। ल बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँ ल, रमाइलो गरौँ ल है त।